परिवारै मिलेर मार्यो, त्यस्तो छ।
तपाईँहरू
रुँदै गएँ, आज पैसाले मार्यो कि दबाबले मार्यो मेरो बाबा भन्न म डाको छोडेर यहाँ गएँ। जाँदाखेरि त्यहाँ कोही बोलेन, म जाँदा कोही बोलेन, मैले भन्दैछ भने। अनि एउटी आए मैले त नबोल, त यहाँ अहिले नबोल, यहाँ मारे हो कि होइन, पछि छानबिन हुन्छ अनि मात्रै यो मारे होइन भनेर उनले भने। उनले मलाई बोल्न दिएन धेरै। अनि त्यसमा दिनभरि त्यहाँ मान्छे अनि जम्मा भए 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 सारा मान्छे जम्मा भए। अनि भएपछि सर के हो स्थिति, मर्नेको स्थिति के छ, त्यहाँ हामीले त छुनु भएन अहिले गएर, स्थिति कहाँ छ, निलडाम चोट कहाँ छ भन्नुहोस् हामीलाई सर भने। मैले एकान्तमा लगेर सरलाई होला सर आउनुभएको भनौँ न। अनि ल कहाँ छ भन्दाखेरि घाँटीमा निल छ भन्नुभयो उहाँले, घाँटीमा निल छ भन्नुभयो। निल छ भनेपछि मारे हो भन्नुभयो। अनि माइती आए, सबै आए, सारा आए। आउँदाखेरि पछि अन्त्यमा अब यो हेर्दाखेरि अब चोलाले छोपेर राखेर छ, हामीलाई थाहा भएन। अनि चोलो खोलेर उहाँले हेर्दाखेरि अनि पछाडि पो गाडीमा ल्याएर लास फाल्दाखेरि त्यहाँ त सङ्ग्राम परेको नि। अनि हाना हानै पर, हातै हाला हाला मिसी मिसी पर माइतीपट्टिको त्यहाँ कुरा ठुला गऱ्यो यसले, पैसा फोस लगाइदियो यसले। अनि ज्यान अब ज्यान हत्या गरेर छ, आज ज्यान हत्या गरेर छोड्न पाइँदैन भनेर मैले त्यहाँ ढुङ्गा मुढा गरेर मारिदिने, यो लास यहाँ अहिले लानिदिने हो नि खानिदिने भनेर मैले त्यहाँ सङ्ग्राम गरेँ। मारे के पनि छैन, घाँटी जम्मै मारेको छ निचोरेर राति। अनि के हो त यस्तो यो अन्याय, यो गाडीमा हालेपछि ल देखायो, ए सर देखाउनुहोस् भने मैले, देखाउनुहोस् त सन्जा फर्काउनु देखाउनुहोस् भने यसले भन्दा हो हो कि भने हो कि भन साराले अनि फर्काएर ल हेर्नुहोस् भनेर देखाइदिनु भयो। अब पुलिस सर कोही त माथि हुनुहुन्थ्यो, देखाउनु हुन्न थियो, उहाँले देखाउनु भयो, उहाँले 3 पल्टसम्म देखाउनु भयो, मैले देखाइदिनुहोस् देखाइदिनुहोस् गाउँले हेर्नु, ए सर त्यो जम्मै देखाउनुहोस् भने यसै गरी भन्दाखेरि उहाँले देखाउनु भयो। 3 फेरसम्म देखाएर गाउँले हेरेर जम्मै रुनुभयो, तमाम नरुनी कोही भएन। त्यस्तो केटी चिचीले मार्दाखेरि कस्तो भयो होला त भन। दाजुभाइ सर्भिङ जम्मै जम्मै जागी जाग्दी छन् यहाँ। श्रीमानले मारेको छैन, श्रीमानले एक झापो हाने पनि छैन। त्यसले हेऱ्यो, त्यसले देख्न सकेन। त्यो बिहान उठेर त्यसलाई कुरा सिकाएर ल यसो यसो भन् त, तैँले यसो भन्नुहोस् भने हामी जेलमा कुहिन्छौँ, मरे त्यही मर, भाइ मरोस् बुहारी पहिले जाओस् भनेर भनेको। पहिले यहाँ आएर बुढेसकालमा जन्माएको यो पग्ला यसलाई उपचार नगर्ने, यो मरोस् भनेर भनेको हामीसित स्वयं यहाँ आएर मसित भनेको। अब त थाहा पाइन्छ नि श्रीमानले मारे भने, जसले पनि थाहा पाउँछ नि त्यहाँ त।
जसले पनि थाहा पाउँछ।
भने त्यो होइन सर, यो झुट्टा हो, जम्मै झुट्टा हो, यसलाई झिक्नु हुँदैन, यो नेल जेल हो, यो जिन्दगीको यहाँ आयो भने हामीलाई दाबी गरेर राति हामीलाई आगो लगाइदिन्छ, यसले बाँच्न दिँदैन। श्रीमान एउटा आँखाको भर छैन मेरो श्रीमान, अब माएर छोरी जातिको माएर पारेको, अब अहिले काकाले यस्तो गरो र मैले मारिदिएँ भन्ने सिकार राखेर उसले सिकाएको सिकोट बोलेर भइन्छ उहाँ।
त्यस्तो कुरा पनि
त्यस्तो कुरामा छ र मार्ने भने मेरो लोग्ने हिजो घेराउ गरेर हिजो बिहान लुकाएको अरे, मार्ने भयो अरे। अब दाबी भएन जिन्दगीको दाबी भयो हामीलाई, यसलाई झिकेर ल्यायो, ज्यानमारालाई झिक्यो भने भोलि हामी बाँच्न यहाँ कोही नपाउनेमा आगो लगाइन्छ। कता हुनु त्यो त बेलुका मारे हो, सबैजना मिलेर जान परिवारै मिलेर मारे हो, त्यस्तो छ।
तपाईँहरूको देखाइमा त्यस्तो छ।
हजुर त्यस्तो छ।
कस्तो अवस्थामा देख्नु भएको थियो? जसरी हामीले सुने अनुसार चाहिँ शरीरभरि निलडाम पनि थिए भन्ने किसिमको कुरा
हजुर मैले त सरलाई सोधेँ, अब पुलिस आउनुभएको थियो उहाँ है।
उहाँले के भन्नु?
हजुर मेरो त अब त्यो मेरो आफ्नै, मेरो आफन्त मैले माया, मेरो जेठाजुको छोरो हो उहाँ, मेरो आफ्नै, म यहाँ बस्छु, मेरो घर यहीँ हो। अनि मेरो जेठाजुको छोरो हो, मेरो छोरालाई भतिजालाई मैले मेरो बुढो मालिकको छोरी, मेरो आमाको सानो मामाको छोरी माएर मैले पारिदिएँ।
ए उहाँ पनि आफन्तै हो?
मेरो त आफन्त, मेरो आफन्त ऊ जेठाजु, ऊ मेरो त सानिया भन्नु पर्ने, मैले भतिजालाई माएर बुहारी बनाएँ, त्यो आफ्नो मेरो। अनि आफन्त म त धेरै रोइछु, मेरो त मुखै सुन्ने छ होइन। अनि त्यहाँबाट अब त्यहाँ हामी त गयौँ, यसो भने हामीलाई बिहान लास राति बेलुकै मारेछन्, खाना खान पनि दिएर रहन्छ कुरा बुझ्दा। बेलुकै लास मारेपछि भोलि गएर बिहान माइतमा फोन गरेपछि यो रेकर्ड कस्तो झुट्टो यहाँ सुन्नु न, झुट्टो रेकर्डले बिहान 4 बजे 5 बजे माइतमा शिकारपुर माइती त्यो जेठानीको उसी मेरो त्यो जेठी बुहारीको त्यो जेठाजुको बुहारीको माइती शिकारपुर हो। शिकारपुर माइती भएको हुनाले उसले बिहान 5 बजे फोन गरेछ शिकारपुरमा, मान्छे मरेछ यहाँ देउरानी मरेछ ओछिना छ भनेर माइत उसो माइत फोन गरेछ बिहान।
बिहान
अनि हामीलाई अन्त्यमा 11 बजेपछि म त यहाँ खानासाना बनाएँ, खाना बनाएर यहाँ मान्छे खेतालो थियो, खाना बनाएर बारीमा गएँ। बारीमा जाँदाखेरि हाम्रो श्रीमानले फोन गर्नुभयो, अनि कहाँ त, म त बारीमा। अनि छिटो आइज घर, किन मलाई हातबाट छोडिए, किन त त्यस्तो आतुरी, के हो कस्तो तँलाई के कस्तो किन बताउनु, जरुरी आइज भन्नुभयो। अनि त्यसमा चाहिँ म कुद्दै कुद्दै उता बारीमा टाढै थिएँ, कुद्दै कुद्दै कहाँ टेकेर आएँ कहाँ मलाई थाहा भएन। अनि घर आउँदा के स्थिति भन्दा बिसीमा कान्छी बारी छैन छ भन्नुभयो। अनि त्यसो भने श्रीमानले त्यसो भनेपछि म त अब त्यहाँ बस्तु बाहिर थिएँ, यसरी घुम्न लागेको थिएँ, बस्तु थिएँ, बस्तुभित्र बाँधेँ, बस्तुभित्र बाँधेर यति भात पनि खाना अब खाउँ कि भोकै बिहान केही खाएको छैन। अनि यति खाना खाएँ, यति खाना खाएर म टुफाएँ, तल गएँ, तल जा 11 बजे 11:30 भइसकेछ, 11:30 भइसक्यो होला म पुग्दा त अझ।
10 बजी जानुभयो।
अनि जाँदाखेरि श्रीमानले गएर चारवटा कुरा बोल्नु भएको छ, हाम्रो श्रीमानलाई लकत्याएर उता सारेछन् त्यहाँ मेरो सानो नन्दको केटाले, मेरो नन्दे भाइले उसलाई किन बोलिस् तैँले आज यस्तो कुरो यहाँ आएर भनेर उसले उसलाई लगातार ल्याउनु लागेको छन्। अनि ल्याउँदा म गएँ, म गएर म रुँदै गएँ, पुलिस आइसकेको थियो।
त्यो पुलिस आइसकेको थियो।
अनि किन नि यस्तो, किन यो लास यस्तो भयो, भगवान् कृष्ण मेरो लास यो किन, यो मेरो मान्छे आज भित्र मऱ्यो, कसरी मऱ्यो भनेर म यसरी रुँदै गएँ। आज पैसाले मार्यो कि दबाबले मार्यो मेरो बाबा भनेर म टाको छोडेर यहाँ गएँ। जाँदाखेरि त्यहाँ कोही बोलेन, म जाँदा कोही बोलेन, मैले भन्दैछ भने। अनि एउटी आयो, मैले त नबोल, त यहाँ अहिले नबोल, यहाँ मारे हो कि होइन, पछि छानबिन हुन्छ अनि मात्रै यो मारे होइन भनेर उनले भने। उनले मलाई बोल्न दिएन धेरै। अनि त्यसमा दिनभरि त्यहाँ मान्छे अनि जम्मा भए भए भए, सारा मान्छे जम्मा भए। अनि भएपछि सर के हो स्थिति, मर्नेको स्थिति के छ, त्यहाँ हामीले त छुनु भएन अहिले गएर, स्थिति कहाँ छ, निलडाम चोट कहाँ छ भन्नुहोस् हामीलाई सर भने। मैले एकान्तमा लगेर सरलाई डाँखला सर आउनुभएको भनौँ न। अनि ल कहाँ छ भन्दाखेरि घाँटीमा निल छ भन्नुभयो उहाँले, घाँटीमा निल छ भन्नुभयो। निल छ भनेपछि मारे हो भन्नुभयो। अनि माइती आए, सबै आए, सारा आए। आउँदाखेरि पछि अन्त्यमा अब यो हेर्दाखेरि अब चोलाले छोपेर राखेर छ, हामीलाई थाहा भएन। अनि चोलो खोलेर उहाँले हेर्दाखेरि अनि पछाडि पो गाडीमा ल्याएर लास फाल्दाखेरि त्यहाँ त सङ्ग्राम परेको नि। अनि हाना हानै पर हातै हाला हाला मिसी मिसी पर माइतीपट्टिको त्यहाँ कुरा ठुला गऱ्यो यसले, पैसा फोस लगाइदियो यसले। अनि ज्यान अब ज्यान हत्या गरेर छ, आज ज्यान हत्या गरेर छोड्न पाइँदैन भनेर मैले त्यहाँ ढुङ्गा मुढा गरेर मारिदिने, यो लास यहाँ अहिले लानिदिने हो नि खानिदिने भनेर मैले त्यहाँ सङ्ग्राम गरेँ। सङ्ग्राम गरेपछि त्यहाँ हाना हान जस्तै पर्ला जस्तो भयो। अनि परेपछि लास घाँटीमा लगाएर हेर्दा सारा यी महिलाहरू सबै बोला छौ। अनि यो घाँटी जम्मै निचोरेर मारे के पनि छैन, घाँटी जम्मै मारेको छ निचोरेर राति। अनि के हो त यस्तो यो अन्याय, यो गाडीमा हालेपछि ल देखायो, ए सर देखाउनुहोस् भने मैले, देखाउनुहोस् त सन्जा फर्काउनु देखाउनुहोस् भने यसले भन्दा हो हो कि भने हो कि भन साराले अनि फर्काएर ल हेर्नुहोस् भनेर देखाइदिनु भयो। अब पुलिसहरू कोही त माथि हुनुहुन्थ्यो, देखाउनु हुन्न थियो, उहाँले देखाउनु भयो, उहाँले तिनपल्टसम्म देखाउनु भयो, मैले देखाइदिनुहोस् देखाइदिनुहोस् गाउँले हेर्नु, ए सर त्यो जम्मै देखाउनुहोस् भने यसै गरी भन्दाखेरि उहाँले देखाउनु भयो। तिन फेरसम्म देखाएर गाउँले हेरेर जम्मै रुनुभयो, तमाम नरुनी कोही भएन। त्यस्तो केटी चिचीले मार्दाखेरि कस्तो भयो होला त भन दाजुभाइ सर्भिङ जम्मै जम्मै जागी जाग्दी छन् यहाँ। जिन्दगी नेलछेल हो कि मार ज्यान मारा हो कि, यसलाई निकालेर ल्याए हामीलाई मार्छ यहाँ। अब हामीलाई दाबी गरेर अहिले अनि हाम्रो बुढो सोझो बुढो अब 50 वर्ष बुढो, हाम्रो बुढो 50 पनि बढी हुनुभयो। र अङ्कलले यसरी मेरो श्रीमती यसो गरी लगाएर सुताएको मैले हेर्न सकिनँ, अनि मैले मारिदियो भने हिजो त्यस्तो नि बोल्छ अरे त्यो केटो भने। हामी यहाँ उनीहरू उहाँ, हामीले मारेर बिहारे हाम्रो आफ्नो नाता, यो हुन सक्दैन, यस्तो कुरो हुन सक्दैन। तिनीहरूलाई निकाल्यो भने यहाँको हाम्रो ज्यान जान्छ, हामी बाँच्न पाउँदैनौँ।
तपाईँहरूको विचारमा के लाग्छ
हाम्रो विचारमा मारे, राति मारे, बेलुकै मारे, परिवारबाट मारे, जान परिवारबाट भित्र मारे।
परिवारबाट?
उसले जग्गामा आयो कि रे जग्गा अब यसरी जग्गा मलाई नागरिकता बनाइदिनुहोस्, मलाई यो पाटो ल्याउनुहोस्, यो अर्थलाई पाटो भन्ने यहाँ अलि मुन्तिरपट्टि छ ठुलो बाटो एउटा, त्यो बाटो ल्याउनुहोस् भनेर भन्दाखेरि तँलाई अहिले के को तेरो नाममा तँलाई जग्गा भनेर अनि उनीहरूले ठ्याप बेलुका राति निचोरेर मारे। चाहिँ बाउ चाहिँ अलिकति समातिमा छन् त थाहा पाइछ, बाउ चाहिँ मार्नमा लाएन, तिन परिवार चार परिवार मार्नमा लाग्यो, चार परिवार मार्नमा लाग्यो। यो हाम्रो हो। अब यो के गर्ने कसो गर्ने, यहाँ झिकेर त ज्यान मारेर ल्यायो भने हामीलाई मार्ने दाबी छ, यहाँ हामीलाई दाबी गरेको छ।
अब जस्तै कि घरमा सानोतिनो खटल पटल त जसको घरमा पनि हुन्छ होइन।
हुन्छ
अब सामान्य तरिकाले सबैले हेर्नु पर्दाखेरि श्रीमानले मात्रै श्रीमतीको हत्या गर्न सक्छ भन्ने किसिमको सानो अनुमान त कसैले पनि गर्न सक्दैन होइन।
श्रीमानले मार्ने यस्तो एउटा चक्लेट किन्दा नि बजार सँगै जाने, सँगै खाने, दुईजना सँगै मिल्ने, खाना बनाउँदा नि सँगै बस्ने, त्यस्तो मिलापत्र उनीहरूको। उसले श्रीमानले मारेको छैन, श्रीमानले एक झापो हाने पनि छैन। त्यसले हेऱ्यो, त्यसले देख्न सकेन, त्यो बिहान उठेर त्यसलाई कुरा सिकाएर ल यसो यसो भन् त, तैँले यसो भन्नुहोस् भने हामी जेलमा कुहिन्छौँ, मऱ्यो त्यही मऱ्यो, भाइ मरोस् बुहारी पहिले जाओस् भनेर भनेको। पहिले यहाँ आएर बुढेसकालमा जन्माएको यो पक्ला यसलाई उपचार नगर्ने, यो मरोस् भनेर भनेको हामीसित स्वयं यहाँ आएर मसित भनेको। भन्दा अहिले बुहारी त्यति केटीमा आएर हामीले बिहे गर्ने, उसले गरी खाई एक्लै बसी, एउटै घर छ, भिनेस पाता ठोक्या छ। अब यतापट्टि सासु सुत्ने, यतापट्टि बुहारी सुत्ने, अनि यतापट्टि खाना सासु यो ढोकाले पस्दा सासु खाने, यतापट्टि ढोकाले छिरेर बुहारी खाने, त्यहाँ ढाङढाङ ढुङ्नु पार्दाखेरि मारे अब त थाहा पाइन्छ नि श्रीमानले मारे भने जसले पनि थाहा पाउँछ नि त्यहाँ त।
जसले पनि थाहा पाउँछ।
भने त्यो होइन सर, यो झुट्टा हो, जम्मै झुट्टा हो, यसलाई झिक्नु हुँदैन, यो नेल जेल हो, यो जिन्दगीको यहाँ आयो भने हामीलाई दाबी गरेर राति हामीलाई आगो लगाइदिन्छ, यसले बाँच्न दिँदैन, यो ज्यान मारा हो। ल यदि केस लगाएर हालिदियो हुन्छ, जिन्दगी झिक्यो भने हामीलाई मार्छ त्यसले।
अब हत्यारा जोसुकै होस् अथवा हत्या जोसुकैले गरोस्, यस्ता व्यक्तिलाई चाहिँ हरेक नारीहरू अथवा हरेक छोरीचेलीहरू अहिले पछिल्लो समय गएर धेरै असुरक्षित हुनुहुन्छ होइन। पूर्व मेचीदेखि पश्चिम महाकालीकै घटनालाई हेर्नु पर्दाखेरि धेरै असुरक्षित हुनुहुन्छ। यस्ता ज्यान मार्ने अथवा हत्यारालाई चाहिँ कस्तो किसिमको कारबाही हुनुपर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो ज्यान मारालाई त जिन्दगी कैद, जिन्दगी सधैँ दिएर कैद राख्नुपर्छ, हाम्रो त्यो छ। हामी बोल्न केही जान्दैनौँ सर, कालो अक्षर पढेको छैन हामीले भन्ने यही हो, हाम्रो ज्यान दाबी छ, हामी मर्ने भयौँ भोलि यसलाई झिकेर ल्यायो हामी बाँच्न नपाउने अवस्था त्यस्तो निकालेको छ यहाँ पुरा।
अब मेरो श्रीमान सोझो श्रीमान, मेरो आदि शरीरको श्रीमान एउटा आँखाको भर छैन। मेरो श्रीमान अब माएर छोरी जातिको माएर पारेको, अब अहिले काकाले यस्तो गरो र मैले मारिदिएँ भन्ने सिकाएर राखेर उसले सिकाएको सिकोट बोलेर भइन्छ उहाँ।
त्यस्तो कुरा पनि।
त्यस्तो कुरामा छ र मार्ने भने मेरो लोग्नेलाई हिजो घेराउ गरेर हिजो बिहान लुकाएको अरे, मार्ने भयो अरे। अब दाबी भएन जिन्दगीको दाबी भयो हामीलाई, यसलाई झिकेर ल्याइयो, ज्यानमारालाई झिक्यो भने भोलि हामी बाँच्न यहाँ कोही नपाउनेमा आयो लाइन्छ।
तपाईँ श्रीमानको नाम चाहिँ?
छरछिमेकी को आयो भने हामी बाँच्न पाउँदैन, भन्छन् रे।
मेरो श्रीमानको नाम काशीनाथ दुलाल।
अनि
काशीनाथ दुलालले सिकाएर मैले मारेको हुँ भन्ने किसिमको बयान दिनुभयो उहाँ।
सिकाएर होइन भने उहाँले मेरो श्रीमती उहाँले आक्रमण गरेर हातपात गरेर देखेर मैले काकाले मेरो श्रीमतीलाई हातपात गरेर देखेँ, अनि मैले हेर्न नसकेर मारेँ भन्नु अरे
केटाले चाहिँ भन्यो
केटाले चाहिँ
केटाले भन्नु अरे
केटा त्यो मार्ने केटो चाहिँ उसको काका, यो यिनीहरू त ऊ काकी, त्यो अब फ्युज भएको उसको काकी ऊ
भनिसकेँ मैले बाबाले। फ्युज पनि छैन सधैँ।
भनौँ न सधैँ जो तिनीहरूले फ्युज गराएको तिनीहरूकै घर जानले हो सर।
निर्मला दुलाल। उसलाई चाहिँ अब जानहरूले चाहिँ मिलेरै मारेको हो।
आउनु आउनु आमा, तपाईँ पनि यता आउनु।
त्यो चाहिँ आत्महत्या आफैले गरे होइन, मारेकै हो भनेर सबैजना भन्दै जानुभएको। म त्यो दिन मासतिर गएको थियो। मासतिरबाट आउँदा चाहिँ त्यो चाहिँ मारेकै हो। उनीहरूको बुढाबुढीको एकदम मिल्ती थियो। अब हामीले नि देखिराखेको हो, अघि पछि पनि एकदम मिलेर हिँड्नुहुन्थ्यो काममा जाँदाखेरि। त्यो दिन पनि मकै गोडेर आउनुभएको रे। अनि बेलुकाको अब कपडा भिजेर आएको कपडा पनि फेरेको थिएन रे। अब दुईजनाले दुईपट्टि खाएर बसेर अलिअलि भात थियो भन्नुहुन्थ्यो। म चाहिँ गइनँ त्यस्तो हेर्नलाई।
तपाईँ सुन्नुहोस् है।
सुन्न चाहिँ सुनेको। अनिखेर म्याट ओछ्याएको थियो अरे, म्याटमाथि एउटा तन्जा
हाले होइन सिरक
होइन तन्जा थियो अरे। अनिखेर तन्जामाथि सिरक थियो अरे, सिरकमाथि लगेर सुताएको थियो भन्नुहुन्थ्यो। उसको चाहिँ मुखबाट अलिकता रगत आएको थियो अरे।
तपाईँ पनि जानु भएन त?
म चाहिँ गइनँ, नगएको कुरो।
त म नि गएको थिइनँ सर जान चाहिँ। अब हामीले त्यो सुने बमोजिम हो है, तर तिनीहरूका बुढाबुढीको चाहिँ एकदम मिल्ती, बुढोलाई राम्रोसँग, केटी पनि एकदम इमान्दार साथ सर, केटी पनि त्यस्तो केटी त अब आइन्दा भेटाइँदैन पनि, पढेकी शिक्षिका केटी हो है।
तर एकदम राम्रो थियो कि केटी, इमान्दारी केटी थिए, गरेर खान सक्ने हिक्मतिली थिए। अब पढेकी मान्छे,
अब त्यो चाहिँ भनौँ न
तर नराम्रो मान्छे चाहिँ थिएन कि। उसले न्याय चाहिँ पाउनुपर्छ, तर उसको आत्माले चाहिँ शान्ति चाहिँ पाउनुपर्छ।
कस्तो भने एक्लैले चाहिँ ज्यान हत्यारा गर्न सकिँदैन, सकिन्छ त?
सकिँदैन।
एक्लै त त्यसले त हात पनि चलाउँछ, गोडो पनि चलाउँछ, त्यसले त त्यो सानो पिउसो त छ नि, त्यो हुत्ताइदिन्न त त्यसले मार जस्तै भयो भने एक्लाले एक्लै मार्न सक्दैन। तिनीहरूको जान चाहिँ मिलेरै हो जस्तो लाग्छ सर हामीलाई चाहिँ।
जस्तो कि एउटा श्रीमानले श्रीमतीको सजिलै हत्या गर्न सक्छ होला र मार्न सक्छ होला
सकिँदैन, सकिँदैन। एउटाले एकजनाले एउटालाई मार्न कमीले त मार्न सकिँदैन।
अब त्यही वल्लो कोठो पल्लो कोठो तिन परिवार एकै ठाउँमा बस्ने
त्यहाँमाथि अब एकै ठाउँ छ,
एउटै घरमा।
एउटै घरमा होइन,
अब माझमा प्यासेज छ सर, अनि यता पनि कोठो यता पनि कोठो हो कि नि, त्यसरी एउटा बाख्रा पाठा मार्न पनि त थाहा हुन्छ नि सर, हुँदैन र?
थाहा त हुनुपर्ने नि।
त एक्लै उसले हत्यारा गर्न सकेको होइन।
त्यही त अघि पनि मैले भन्न खोजेको कुरा, सानो कुनै चिज मर्दाखेरि त कति गाह्रो भएर छटपटाएर मर्छ।
त्यही त।
सामान्य घर तैपनि माटोको घरमा त थाहा पनि हुन्छ अलिकति हल्लिँदा यता
अब एउटा झिँगा मार्न त सकिँदैन भनेदेखि मान्छे मार्नु ल भन्नु त,
जम्मा एउटा कुखुरा चल्लो साहजना त कति फिट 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 कस्तो गाह्रो हुन्छ त्यसलाई त भने त्यो त त्यसले मात्रै मार्न सकेको होइन सर।
त्यो चाहिँ मारेकै हो कि मार्न चाहिँ।
अनुसन्धानले नै 5 वर्षले नै अनुसन्धान गर्दा एक्लै मार्न सक्दैन भने त अनुसन्धान गरिहाल्छ नि।
र त्यहाँ नजिकै छिमेकीहरूलाई पनि थाहा छैन।
थाहा कसैलाई थाहा छैन। त्यो झ्याप मिल्यो नि त सर, सबैजना भयो, कोहीले मुख ठुने बोल्ने त त्यसलाई त आबगाउनै दिएनन्। अब सबैजना अब एउटा महिलामाथि 5जना लाएर त बोल्न सक्छ त? कदाचित सक्दिनँ नि सर। त्यो 5जना लाएरै हो त्यो नसके, एउटा त्यसले मात्रै मार्न सकेको होइन, त्यो 5जनाले मिलेर ती मिलेर मारेका हुन् सर। म त ठेट कुरो भनिदिन्छु।
अनि हजुरको नाम?
विष्णु दुलाल।
तपाईँ पनि दुलाल, यहाँ पुरै दुलाल नै हुनुहुन्छ है, जति भेटाए पनि सबै दुलाल नै भेटाउनु।
हजुर हजुर दुलाल। हजुर।
हजुर उहाँको के पर्नुहुन्छ? उहाँ नातिदार के पर्नुहुन्छ?
अब दाजुभाइ दाजुभाइ नै हो।
दाजुभाइ नै पर्नुहुन्छ। अस्ति जानुभएको थियो?
अब जान त गइयो, बाहिर बाहिर हेऱ्यो होइन, बाहिर चाहिँ अब त्यो केस देखियो यहाँ। अब नदेखिन्जेल त अब हामीले त अब मारेकै देखियो देख्नलाई चाहिँ। अब हामीले त भित्र छँदा त अब के थाहा हामीलाई होइन। अब त्यो मरिहाल्यो त्यसै त्यसै मरि त भन्ने ठानेको थिएन हामीले पनि सरहरूलाई उधारौँ देखाइदिउँ हामी नि हेरौँ भन्दाखेरि त्यस्तो देखियो, अब मारेकै जस्तो देखियो हजुर। अब हामीले चाहिँ
जस्तो त्यहाँ एउटा परिवारमा कुनै पनि व्यक्तिले अथवा कुनै पनि श्रीमानले त्यहाँ जस्तो कि श्रीमानले मात्रै मारेको अथवा श्रीमानले मात्रै हत्या गरेको भन्ने छ नि, त्यो हुनसक्छ होला?
त्यो चाहिँ छैन हामीहरूलाई चाहिँ सर, हुनु सक्दैन जस्तो लाग्छ हामीलाई चाहिँ। अब कसरी मार्ने, एउटा बाख्रा पाठो मर्दा त हेर्न सकिँदैन, कुखुरा चल्लो मर्दा हेर्न सकिँदैन होइन, माया हुँदैन।
जस्तो श्रीमान श्रीमतीको माया
अब भर्खरको छ नि त होइन, अब हामीहरू जस्तो होइन त अझ भनेदेखि त्यही लाग्छ हामीलाई चाहिँ। अब आफू यहाँ उहाँ उनीहरू हत्या नै भएको जस्तो हुनसक्छ हामीलाई चाहिँ।
हत्या नै भएको हुनसक्छ, हत्या नै भएको हुनसक्छ।
अब सबैले देखिन्छ।